नमस्कार, आजको भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामी नेपाली क्रिकेटका खेलाडी कुशल भुर्तेल अथवा भनौँ ओपनर कुशल भुर्तेलको विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला यस्तै यस्तै भिडियो हेर्नका लागि। क्रिकेट खेल्नका लागि ठूलो जोखिम उठाएका खेलाडी हुन् कुशल भुर्तेल। कुनै बेला उनी सामु क्रिकेट खेलिरहने अथवा त्यसलाई छाडेर पढाइतर्फ मोडिने भन्ने ठूलो प्रश्न अगाडि आएको थियो। यो भयो सन् 2017 को कुरा। त्यतिबेला धनगढीमा डिपिएल चलिरहेको थियो। कक्षा 11 को अन्तिम परीक्षा थियो। बुबाले उनलाई क्रिकेट नै रोज्न सल्लाह दिए। उनले परीक्षा छाडे र क्रिकेट रोजे। त्यसपछि के भयो त्यो त खुल्ला कथा भएको छ। ओपनरको विशिष्ट भूमिकामा रहने गरेका कुशलले त्यसबीच तय गरेको यात्रा आफैमा सजिलो पनि रहेन, तर उनले प्रत्येक अवसरमा आफूलाई अब्बल साबित गरे। बुटौलको तिलोत्तमा नगरपालिका 9 का कुशलले सन् 2011 देखि क्रिकेट खेल्न थालेका हुन्। सानोमा फुटबल पनि खेल्न मन पराउँथे, साथी सङ्गतमा भने क्रिकेट खेल्न थालेका हुन्। बुबाको क्रिकेटप्रतिको ठुलै झुकाव थियो। छोराले क्रिकेट खेलोस् भन्ने इच्छा पनि थियो। त्यसैले उनी स्कुल स्तरीय प्रतियोगिता हुँदै ट्यालेन्ट हन्ट मार्फत अन्डर 16 को बन्द प्रशिक्षणमा आएका थिए। विश्वास नहुन सक्छ, सुरुवाती दिनमा उनी फास्ट बलर थिए। उनी एसिसी अन्डर 16 प्रतियोगितामा नेपालका लागि खेल्न मलेसिया पनि गए, तर पहिलो खेल अघि नै उनको हात भाँचियो। नतिजा उनी नेपाल फर्किए। सन् 2015मा मलेसियामा भएको आइसिसी अन्डर 19 प्रतियोगिता खेल्ने अवसर पनि पाए। उनी सौरभ खनालको स्थानमा टिममा परेका थिए, तर त्यस प्रतियोगितामा उनले एकै खेल पनि खेल्न पाएनन्। त्यसपछि कुशल सन् 2016मा बङ्गलादेशमा भएको अन्डर 19 प्रतियोगिताको लागि छनौट भए। उनले उक्त प्रतियोगितामा लोअर अर्डर ब्याटरको रूपमा खेले, त्यो भनेको आठौं क्रममा। उक्त प्रतियोगितामा नेपाल क्वार्टर फाइनलसम्म पुगेको थियो। उक्त अन्डर 19 खेलपछि उनी विभागीय टिम पुलिसमा आबद्ध भए। अन्डर 19मै राम्रो खेलेको कारण उनले पहिलो संस्करणको एभरेस्ट प्रिमियर लिग खेले तेज पञ्चकन्याका लागि। मिठो संयोग, यही टिम पहिलो संस्करणको विजेता पनि बन्यो। सन् 2017मा उनले इपिएलको दोस्रो संस्करणका लागि ललितपुर प्याट्रियोट्सबाट खेले। सन् 2018मा उनले पोखरामा आयोजित पोखरा प्रिमियर कपमा पहिलो पटक घरेलु प्रतियोगिताबाट ओपनिङको भूमिकामा देखिन थाले। उनले त्यसपछि भने ओपनिङको भूमिकामा निरन्तरता दिए। उनलाई ओपनरको भूमिका खेल्न प्रेरित गर्ने हुन् शरद भेस्वाकर। ब्याटिङमै कडा मेहनत गरे र यो नै अन्तत उनको परिचय बन्यो। कुशलले सन् 2019मा सिनियर टिममा डेब्यू गरे। सन् 2019मा बङ्गलादेशमा भएको इमर्जिङ टिम्स कपमा भारत विरुद्ध लिस्ट ए खेल मार्फत नेपालको सिनियर टिममा डेब्यू गरेका हुन्। त्यसै वर्षको अप्रिलमा नेदरल्यान्ड्स विरुद्धको खेलमा नेपालका लागि टी20 डेब्यू गरे। त्यसै वर्ष उनले पिएनजी विरुद्ध वान डे सिरिजमा डेब्यू गरे। उनले पहिलो संस्करणको नेपाल टी20 लिगमा उपाधि विजेता टिम लुम्बिनी अल स्टार्सबाट खेलेका थिए। सन् 2019मा उनले इमर्जिङ कपमा मौका पाए। त्यसै वर्ष भएको 13औं दक्षिण एसियाली खेलकुदमा उनी टिममा त परे, तर खेल्ने मौका पाएनन्। उनले 2079 सालको प्रधानमन्त्री वान डे प्रतियोगितामै आफूलाई पक्का ओपनरका रूपमा आफूलाई स्थापित गरे। अझ लेग स्पिनरका रूपमा पनि आफ्नो परिचय बनाए। उनले मध्य प्रदेश विरुद्ध 5 विकेट लिएका थिए। यसरी सुरुमा फास्ट बलर रहेका कुशल ओपनर मात्र भएनन्, लेग स्पिनर पनि बने। कुशल सन् 2021 यता राष्ट्रिय टिममा नियमित सदस्य रहेका छन्। कुशल एकै प्रतियोगितामा लगातार 3 अर्धशतकीय इनिङ्स खेल्ने पहिलो नेपाली खेलाडी हुन्। उनले सन् 2021 को अप्रिलमा भएको नेदरल्यान्ड्स र मलेसिया सम्मिलित सिरिजमा डेब्यू सिरिजमा नै लगातार 3 अर्धशतक प्रहार गरेका थिए। उनले सन् 2022मा पिएनजी र मलेसिया सम्मिलित टी20 अन्तर्राष्ट्रियमा एकै इनिङ्समा सर्वाधिक 4 क्याच लिएका थिए। उनी टी20 अन्तर्राष्ट्रियमा एकै खेलमा 4 क्याच आउट लिने विश्वकै पहिलो खेलाडी हुन्। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला र च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला।